नेकपा एमालेलाई व्यवसायी मिनबहादुर गुरुङको जग्गा दान विरुद्ध सर्वोच्चले दियो अल्पकालीन अन्तरिम आदेश। अन्तरिम आदेश जारी हुने कि नहुने भनेर अब संयुक्त इजलासमा छलफल हुने। भाटभटेनीका प्रमुख मिनबहादुर गुरुङले एमालेलाई जग्गा दान गरेको विषय भ्रष्टाचार हो कि होइन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सांसदको प्रश्न। गिफ्ट लिनेलाई मात्रै होइन, गिफ्ट दिनेलाई पनि भ्रष्टाचारमा कारबाही हुनुपर्ने तर्क। सहकारी ठगीमा संलग्न कांग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई पनि तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग गगन थापाको आग्रह। आम नागरिकको विश्वसनीयता जगाउन पनि ठगीमा संलग्न सबैलाई अनुसन्धान गरी कारबाहीको दायरामा ल्याउने काममा ढिलाइ गर्न नहुने तर्क। नेपाली सेना र नेपाल प्रहरीले गरेको चेक जाँचपछि एयर इन्डियाको जहाजमा बम रहेको भन्दै आएको सूचना गलत भएको पुष्टि। पछिल्लो समय भारतीय वायुसेवा कम्पनीहरूका विमानमा बम रहेको भन्दै पटक पटक गलत सूचना प्रवाह। पार्टी सभापति रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान प्रक्रिया अघि बढाउन रासोपाको अनुरोध। आफूहरूको विरोधलाई न्यायालयलाई प्रभावित पार्ने कोसिसका रूपमा नलिन आग्रह। झुट र बेइमान कुरा गर्नेहरूलाई उत्तरदायी बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। रासोपालाई भने सरकारले अराजकता चल्न दिँदैन। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारी नियुक्तिका लागि मापदण्ड बनाइयो। पदाधिकारी सिफारिस गरेसँगै दुवै आयोग सक्रिय हुने। भ्रष्टाचारमा शून्य सहनशीलता नीति अपनाउन सरकार प्रष्ट रहेको गृहमन्त्री रमेश लेखकको भनाई। भ्रष्टाचारलाई पूर्ण रूपमा निर्मूल गर्न कानून र विधेयकहरू प्रस्तुत भएको जानकारी। नागरिकलाई आधारभूत औषधि कम मूल्यमा उपलब्ध गराउन सरकार तयार रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। औषधिको मूल्य लामो समयदेखि समायोजन नभए पनि अहिले मूल्य वृद्धि गर्नै पर्ने अवस्था नभएको उल्लेख। आगामी मङ्सिर पहिलो हप्तासम्म चीन भ्रमणमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी। भ्रमण अगाडि प्रधानमन्त्रीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको कार्य प्रगति बारेमा बुझ्ने। सरकार एआई सम्बन्धी नीति निर्माणका क्रममा रहेको सञ्चार मन्त्री पृथ्वी शोभा गुरुङको भनाई। नेपाललाई सूचना प्रविधि सम्बन्धी लगानीका लागि एउटा आकर्षक गन्तव्यका रूपमा विकास गर्न खोजिएको जिकिर। सुदूरपश्चिम प्रदेश कमिटी अछाम र कैलाली जिल्ला कमिटिका सदस्यलाई तानाशाही शैलीमा स्पष्टीकरण मागिएको र धम्क्याइएको भीम रावलको आरोप। एमालेमा तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने कार्यको प्रतिवाद गर्न आह्वान। एमालेका स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पार्टीले मागेको स्पष्टीकरणको जवाफ बुझाए। भन्छन्, एमालेको ओज बढाउने कुरा गर्दा कारबाही आवश्यक छैन। वर्षेनी 5 लाख रोजगारीको अवसर सिर्जना गर्न नसकेसम्म वैदेशिक रोजगारीको बाध्यता कायम रहने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। वर्तमान सरकार सरकार बनाउनका लागि मात्र नभई काम गर्नका लागि बनेको दावी। आफ्नो कार्यकालभित्रै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान गर्ने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। तत्काल 25 करोड 50 लाख लिटर क्षमता भएको प्लान्ट बनाउन सुन्दरीजलमा टेन्डरका लागि प्रक्रिया अघि बढेको जानकारी। आगामी युवा नीतिमा गैर आवासीय नेपाली संघ NRNA का विषयलाई समेट्ने खेलकुद मन्त्री तेजुलाल चौधरीको प्रतिबद्धता। दोस्रो र तेस्रो पुस्ताका नेपालीको सिप तथा पुँजी भित्र्याउन राज्यले ढोका खोल्नुपर्नेमा जोड। आगामी केही महिनाभित्रै सम्पूर्ण स्थानीय तहहरूमा कर्मचारी पठाइसक्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। प्रशासनिक क्षेत्रको कामलाई व्यवस्थित र चुस्त दुरुस्त बनाउने प्रयत्न भइरहेको दावी। आफ्नो पार्टीले न्यायालयलाई प्रभावित पार्न नखोजेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै सांसद चन्दा कार्कीको प्रष्टीकरण। भन्छिन्, रवि लामिछानेको मुद्दामा निष्पक्ष र न्यायसंगत छानबिन होस्। नेपालमा भ्रष्टाचार विरोधी हुँ भनेर उफ्रनेहरू नै बढी भ्रष्टाचारी भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङको आरोप। वर्तमान सरकारको रवैया समेत ठिक नभएको तर्क। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको पूर्व मन्त्री हृदय त्रिपाठीको भनाई। कांग्रेस र एमाले मिलेर बनाएको शक्तिशाली सरकार पनि डेलिभरी दिने कुरामा चुकेको आरोप। सरकारले जनताले अनुभूति गर्ने काम गर्न नसकेको माओवादी केन्द्रका सांसद हितराज पाण्डेको आरोप। अघिल्लो सरकारले अघि बढाएका भ्रष्टाचारको फाइल वर्तमान सरकारले अघि बढाउँछ भन्नेमा आशंका व्यक्त। नेपालगञ्जकी निर्मला कुर्मीको न्याय माग्दै अधिकारकर्मी रुबी खान नेतृत्वको समूहद्वारा सत्तारूढ कंग्रेसको सानेपा स्थित पार्टी कार्यालय अगाडि प्रदर्शन। सरकारले न्याय नदिएसम्म आन्दोलन गरिरहने भनाई।
क्रान्तिकारी कम्युनिस्ट पार्टीद्वारा महासचिव हुने कि अध्यक्ष हुने विषय महाधिवेशनले टुङ्ग्याउने। महाधिवेशन आगामी मङ्सिर 10 देखि 22 गतेसम्म काठमाडौँमा हुने। 24 घण्टा विद्युत उपयोग गर्नेले महसुल नतिरे विद्युत चोरीको कसुरमा कारबाही हुन सक्ने माओवादी नेता वर्षमान पुनको भनाई। विद्युत प्राधिकरणको नियमावली अनुसार महसुल तिर्न अटेरी गर्ने उद्योगीमाथि विद्युत चोरीको कसुरमा कारबाही हुन सक्ने चेतावनी। सरकारले समयमै नियुक्ति नगर्दा 3 संवैधानिक आयोगमा पदाधिकारी रिक्त, समावेशी आयोगमा अध्यक्ष, महिला र मुस्लिम आयोगमा सदस्यको पद खाली। न्याय परिषदद्वारा आगामी मङ्सिरमा हुने उपनिर्वाचनका लागि 31 जना जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोक्न नेपाल सरकारलाई परामर्श। सरकारले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत तोक्ने। प्रस्तावित सर्वोच्चका 2 न्यायाधीश र बेल्जियमकी राजदूतको सुनवाई कार्तिक 14 गते हुने। संसदीय सुनवाई समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बिहान 8 बजेका लागि बोलाइयो। तिहारको उपलक्ष्यमा कार्तिक 15 देखि 19 गतेसम्म सर्वोच्च अदालत बन्द हुने। अदालत बन्द भए पनि न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटिका र शनिबारको दिन बाहेक बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई भने हुने। आफूलाई अलोकप्रिय भनेर टिप्पणी गर्नेहरूलाई 84 को चुनाव कुर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। सत्ता सौदाबाजीका लागि राष्ट्रियताका हितका प्रश्नमा कुनै सम्झौता नगरिने दावी। माओवादी अझै पनि नसुध्रिएको नेकपा एमालेका नेता राजन भट्टराईको आरोप। विपक्षीले सडकबाट जति आरोप लगाए पनि सरकारलाई हटाउन नसक्ने दावी। 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको निर्णय। मङ्सिर 1 गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइयो। सरकारले गठन गर्न लागेको सहकारी प्राधिकरण सरकार मातहत रहने। सहकारीको नियमनका लागि स्वतन्त्र किसिमको प्राधिकरण गठन गर्न नसकिने सहकारी मन्त्री बलराम अधिकारीको भनाई। क्रान्ति सेकुवा र हुइस्की पिएको जस्तो नभएको प्रचण्ड लक्षित राप्रपाका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। क्रान्तिको लागि सरकारमा हुँदा या नहुँदा कमाएको भ्रष्टाचारको इतिहास बाहेक कुनै सिद्धान्त नभएको तर्क। वर्तमान मध्य प्रदेश सरकारको मध्य प्रदेश भवनले परिचित जनकपुर चुरोट कारखाना निजीकरण गर्ने षड्यन्त्र भइरहेको कंग्रेस नेता विमलेन्द्र निधिको आरोप। यो संघीय विरोध कदम भएको तर्क। नेकपा एकीकृत समाजवादी नेकपा यसको कार्तिक 26 र 27 गते हुने पहिलो कर्णाली प्रदेश अधिवेशनमा 502 जना प्रतिनिधि सहभागी हुने। आगामी मङ्सिर मसान्तसम्म सबै प्रदेश सम्मेलन सम्पन्न गर्न निर्देशन। बागमती प्रदेशका प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पेश। सरकारद्वारा तराई मधेस समृद्ध कार्यक्रमका लागि दरबन्दी स्वीकृत, 3वटा कार्यालय खारेज। कंग्रेसको भातृ संस्था नेपाल तरुण दलले काभ्रे र ललितपुरको विभिन्न ठाउँमा अस्थायी टहरा निर्माण गर्ने, तिहार लगत्तै तयारीमा लाग्ने जानकारी। नवलपुरको दुम्कौलीमा जंगली स्याउको तरकारी खाएका एकै परिवारका 5 जना बिरामी, सबैको चितवन स्थित भरतपुरको पुरानो मेडिकल कलेजमा उपचार हुँदै। खाद्य तथा व्यापार कम्पनीले कैलालीमा धान खरिद गर्न थाल्यो। किसानले धान बिक्रीका लागि परिचय खुल्ने कागजात, ओडा कार्यालयको सिफारिस र सो घोषणा पत्र बुझाउनु पर्ने। मकवानपुरको थाहा नगरपालिकामा प्लास्टिकका फूल प्रतिबन्ध, स्थानीय फूल किसानलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। काठमाडौँबाट पिस्तोलसहित एकजना पक्राउ। पक्राउ पर्नेमा दैलेखका 25 वर्षका अनिल खड्का रहेको जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। काभ्रेको पनौती बल्थली स्थित स्याङ्कोबाट जुवातास खेलिरहेका 21 जना पक्राउ, उनीहरूमाथि मुद्दा दायर गरी थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। धनुषामा 221 केजी गाँजासहित एकजना पक्राउ। पक्राउ पर्नेमा प्रकाश लुडुवा रहेको प्रहरीको भनाई, अनुसन्धान हुँदै। नेपाल राष्ट्र बैंकले पूर्वाधार विकास बैंकले गर्ने लगानीको सीमालाई सहज पारिदियो, 10 करोडको व्यवस्था संशोधन। लगातार बढेको सुनको मूल्य सोमबार 400 रुपैयाँले घट्यो, तोलाको 1,67,000 रुपैयाँमा कारोबार। शेयर बजार सोमबार 27 अङ्कले बढ्यो, 5 अर्ब 34 करोड रुपैयाँको कारोबार। दीपक र दिपाको चलचित्र छक्का पञ्जा 5ले देशव्यापी प्रदर्शनको 17 दिनसम्म गर्यो आक्रामक कमाई, अकुपेन्सीमा पुनः वृद्धि हुने अनुमान। र बंगलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको हत्या मुद्दामा अदालतको आदेश, अहिलेसम्म दर्ता भए 225 मुद्दा।